हेलो इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथ इन क्रेडिट च्यानलमा। म रोहन डोनियर बुझाउने छु magic question chemistry part 17। Part 17बाट चाहिँ हामीले क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। आफ्नो केमिस्ट्रीलाई कसरी स्ट्रङ बनाउने त होइन, आइओईको लागि, केयुको लागि, पियुको लागि, सिएसआइटीको लागि, आइटीको लागि, अझै के के हुन्छ नि, ब्ला ब्ला ब्ला, एकदम एमबिबिएसको लागि होइन, आइओएमको लागि जे जे छ नि नेपालमा जति पनि कम्पिटेटिभ इक्जाम छ होइन, सबैको लागि, ठिक छ। कसरी कम्पिटेटिभ इक्जामको लागि प्रिपेरेसन गर्ने त होइन, तपाईँले यो भिडियोको फ्लोमा जानुहोस्, बिस्तारै आफै आउन थाल्छ क्या केमिस्ट्री। तपाईँको त्यो हुन्छ नि एक मार्क खालका क्वेसनहरू हुन्छ नि, यहीँबाट आउँछ क्या, टेन्सन नलिनुहोस्। जतिवटा पार्ट छ नि सबैलाई राम्ररी हेरेर जानुहोस्, ढुक्कै बस्नुहोस् कि तपाईँको एक मार्कको रङ हुने चान्सेस चाहिँ हुँदैन, ठिक छ। अब जतिवटा पार्ट नै हुनसक्छ होइन, हुनसक्छ 50 60 70वटा पार्ट आउन सक्छ होइन। अब बिस्तारै बिस्तारै म बनाउँदैछु, ठिक छ, हाल्दैछु, डेली हाल्छु, ठिक छ, एउटा एउटा पार्ट म्याजिक क्वेसनको। अनि तपाईँले डेली एउटा एउटा गरी हेर्नुहोस् क्या, सो दिमागमा बस्छ क्या। एकै दिनमा 20वटा भिडियो हेऱ्यो भने त बस्दैन नि त फेरि होइन। So let's start without wasting time. Okay, यहाँ हेर्नुहोस् है, म दिमागमा बसालिदिन्छु क्वेसनहरू है। Which gas is use for converting vegetables oils into saturated fats होइन, भनेको त घिमा, भेजिटेबल ओइल्सबाट घिमा कसरी बनाउने होइन, I mean कुन ग्यासको प्रयोग गरिन्छ, कुन ग्यासको प्रयोग गरिन्छ होइन। तपाईँलाई थाहा छ हाइड्रोजनेसन प्रोसेस थाहा छ, हाइड्रोजनेसन प्रोसेस थाहा छ। सो हाइड्रोजन युज गरेर हामीले के गर्छौँ, कन्भर्जन गर्छौँ होइन, भेजिटेबल ओइललाई सेचुरेटेड फ्याट्समा, ठिक छ। यो चाहिँ याद गर्दा हुन्छ है, यो याद गर्नै पर्ने कुरा हो। ओके, इम्पोर्टेन्ट क्वेसन पनि छ। अनि यहाँ जति पनि क्वेसन हुन्छ नि सबै रिपिटेड क्वेसन हुन्छ है, एक न एकचोटि आएकै हुन्छन्, ठिक छ। नत्र जुन आएको हुँदैन नि त्यो चाहिँ हामी ल्याउँदैनौँ, ठिक छ। कुनै कुनै इक्जाममा आएको हुन्छन् जुन म बुकबाट सिलेक्ट गरेर ल्याएको हुन्छु, तपाईँले चेक पनि गर्न सक्नुहुन्छ गएर है। ओके, नेपालको केसमा 2 नम्बरको हेरौँ। एन इलेक्ट्रिक आइरन होइन, electric iron has a heating elements made up of. Electric iron हुन्छ नि होइन, त्यसको हिटिङ एलिमेन्ट केले बनाएको हुन्छ, टङ्गस्टेन होइन। यसको रिप्रेजेन्टेसन के हो, डब्लुले यसलाई रिप्रेजेन्ट गर्छ, ठुलो डब्लुले होइन। सो यो पनि आउन सक्छ है, बुझ्नुभयो। यसको सिम्बल के हो, डब्लु हो। टङ्गस्टेन किन हुन्छ, किनकि यसको मेल्टिङ पोइन्ट हाई हुन्छ क्या त्यो मेटलको होइन। तपाईँले हेर्नुभयो होला धेरै डिभाइसमा होइन, हिटिङ एलिमेन्टहरू यस्तो यस्तो यो हुन्छ नि, यस्तो वायरहरू युज भएका हुन्छन् है हिटरहरूमा होइन, यो टङ्गस्टेनले बनेको हुन्छ। किन, यसको heating I mean melting point high हुन्छ है, ठिक छ, एकदम हाई हुन्छ अरूभन्दा है। ओके, कहिले कहिले निक्रोम पनि युज भएको हुन्छ है, बुझ्नुभयो, कपरहरू युज भएको हुँदैन। ओके, अब हेरौँ प्रोसेस अफ होइन कभरिङ वाटर पाइप्स होइन, वाटर जुन पाइपहरू हुन्छ नि, वाटर पाइप तपाईँहरूले हेर्नुभयो होला, तपाईँले जुन अब वाटर पाइप हुन्छ नि जुन, ओके यहाँ हेरौँ पहिला एक क्वेसन पहिला पढौँ है। The process of के अरे covering water pipes made up of iron, आइरनले बनेका जुन वाटर पाइपहरू हुन्छ नि त्यसलाई चाहिँ हामीले कभर गरेको हुन्छौँ जिङ्क लेयरबाट होइन, with zinc layer to prevent होइन कोरोजन, भनेको रस्टिङबाट बचाउनका लागि हामीले जिङ्क लेयरबाट त्यसलाई कभर गरेका हुन्छ। तपाईँले सुन्नु भए पनि होला वा तपाईँले आइरन पाइप हेर्नुभयो होला, जुन पानी सप्लाई गर्ने पाइपहरू हुन्छ नि, त्यसमा चाहिँ एउटा कालो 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 अलिकति भनौँ न सानो पातलो लेयर हुन्छ क्या, त्यो चाहिँ किन राखिएको हुन्छ होइन, त्यो चाहिँ रस्टिङ हुनबाट बचाउनका लागि राखिएको हुन्छ। त्यो प्रोसेसलाई के भन्छ क्या, त्यो भन्न खोज्छ what is होइन is called होइन, त्यो प्रोसेसको नाम के हो, सबैलाई थाहा होला, मैले यो पढाएको पनि छु, ग्याल्भनाइजेसन प्रोसेस थाहा छै। ग्याल्भनाइजेसन प्रोसेस भनेको यस्तो प्रोसेस हो जुन कि आइरनलाई होइन, आइरनलाई रस्ट हुनबाट बचाउनका लागि जिङ्कको पातलो लेयर चाहिँ त्योमाथि राखिन्छ, त्यसलाई चाहिँ ग्याल्भनाइजेसन प्रोसेस भनिन्छ, ठिक छ। यो चाहिँ दिमागभित्र के भनौँ न इन्सर्ट गर्नु, ठिक छ। ओके, क्वेसन नम्बर 4 हेरौँ। Which of the following is most important for, यहाँ हेर्नु क्वेसन नम्बर 4 पढिरहेको छु म। Which of the following is most important for absorptions of the heat radiation from the sun as well as from the earth. कुन यस्तो यहाँबाट होइन कम्पाउन्ड छ वा एलिमेन्ट छ होइन जसले चाहिँ हिटलाई चाहिँ के गर्छ, अब्जर्भ गर्छ। हेर्नुहोस् है, हिट अब्जर्भ भन्ने के हो, ग्रिन हाउस ग्यासेस कुन हो भन्न खोजिरहेको छ सिम्पली। यहाँबाट कुन ग्रिन हाउस ग्यास कुन हो मोस्ट होइन, कार्बन डाइअक्साइड। तपाईँलाई थाहा नै होला कार्बन डाइअक्साइडले के गर्छ, हिट अब्जर्भ गर्छ अनि टेम्परेचर रेज गरिदिन्छ के अरे अर्थको होइन, अर्थ एटमोस्फियरको टेम्परेचर बढाउने कारण भनेको एउटा CO2 gas पनि हो, हो कि होइन। सो यसले हिट अब्जर्भ गरेर हुन्छ, सो यसलाई चाहिँ भनौँ न यही नै हो करेक्ट एन्सर, ठिक छ। तपाईँले बुझिसक्नु भयो होला, अब्जर्भ गर्छ क्या यो कार्बन डाइअक्साइड छ नि त्यसले अब्जर्भ गर्छ as a it is also known as green house gas, तपाईँलाई थाहा होला होइन। यसले चाहिँ अर्थको टेम्परेचर पनि बढाइदिन्छ किनकि हिट ट्र्याप गरिदिन्छ होइन, रेडिएसनहरू क्याप्चर गरिदिन्छ, यसले लिइदिन्छ होइन आफ्नो भित्र, ठिक छ। अनि एटमोस्फियरको टेम्परेचर रेज हुन जान्छ, ठिक छ, यो बुझ्नुभयो होला। सो तपाईँलाई यो त नर्मल क्वेसन थियो, यो त बच्चाले पनि गर्छ। Okay, question number 5 हेरौँ त। फिलोसोफर वुल is chemically है, केमिकली तपाईँलाई यो क्वेसन मैले धेरैचोटि गराएको छु है, मैले मेटल च्याप्टरमा धेरैचोटि गराएको छु, जिङ्क च्याप्टरमा, ठिक छ। एकदम इम्पोर्टेन्ट र भिआइपी क्वेसन है, भिआइपी क्वेसन है दाइ, भिआइपी क्वेसन, ओ भिआइपी एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट है। ल, philosopher wool is chemically known as, भन्नुहोस् त छिटो छिटो, zinc, zinc, very good, zinc oxide दाइ, ZnO होइन, zinc oxide.
Very good. जसले यो मिलायो नि त्यसले राम्ररी पढिरहेको छ है, राम्रो गतिमा गइरहेको छ, ठिक छ। अल the best guys होइन, तपाईँहरूको इक्जाम चलिरहेको छ होइन, वा इक्जाम चल्नुवाला होला होइन। सो एकदम मिहिनेत गरेर पढ्नुहोस्, यो भिडियो एकदम फ्लोमा हेर्नुहोस् होइन, लेख्नु पनि पर्दैन क्या होइन, क्वेसनहरू रिपिट भइरहेको हुन्छ, यो प्र्याक्टिसको हो क्या, ठिक छ। सो एकदम सर्ट टाइममा कसरी प्र्याक्टिस गर्ने भनेर मैले यो भिडियोहरू बनाइरहेको छु। ओके हेर्नुहोस् त, charcoal is use in water treatment as, charcoal जुन हुन्छ नि चारकोल होइन, सुन्नुभयो होला चारकोल होइन। सो चारकोललाई चाहिँ वाटर ट्रिटमेन्टमा युज गरिन्छ एज अ के को रूपमा, के को रूपमा हेर्नुहोस् है। यो पहिला त एब्जर्प्सन र एब्जर्प्सन होइन, दुईवटा कुरामा स्पेसली स्टुडेन्टहरू के अरे कन्फ्युज हुन्छ। हुन त एन्सर यो हो एडिएसओआरबिएनटी, एब्जर्प्सन है, एब्जर्बेन्ट हो। ओके यो डीवाला हो है एन्सर। स्टुडेन्टहरू यो दुइटामा कन्फ्युज भइदिन्छ अनि बीवाला टिक लगाएर आउँछ अनि मिस्टेक हुन्छ। यसको फरक मिनिङ छ है, यसको हल्का हल्का फरक छ यिनीहरूको मिनिङ होइन। यसको मिनिङ के हो? यसको मिनिङ हो कि कुनै पनि सामानलाई चाहिँ यसले के गर्छ, कुनै पनि मेटेरियललाई के गर्छ यसले अब्जर्भ गरिदिन्छ होइन। जसरी पानीमा भएको फोहोरहरूलाई चाहिँ यसले, यसको मिनिङ यो हो, पानीमा भएको फोहोरहरू घिच्दिने होइन, केही तानिदिने होइन, अनि पानीलाई सफा पारिदिने। तर यसको मिनिङ के हो, अब्जर्प्सनको मिनिङ के हो कि पानीलाई मात्र सक गर्ने के, पानीलाई यसले सक गरिदिन्छ। सो पानीलाई हामीलाई त पानी नै फ्रेस चाहिन्छ होइन, चारकोल युज गरी किन गरेको, पानी ट्रिटमेन्ट गर्नको लागि होइन। सो पानीलाई नै सक गरिदियो भने, हामी पानीलाई नै भनौँ न यसले लिदियो भने खाने फिनिस भइहाल्यो होइन। सो यो चाहिँ पानीभित्रका रहेका के भनौँ न कीटाणुहरू, अब भनौँ न डिफ्रेन्ट डिफ्रेन्ट मेटेरियल फोहोर होइन मैलाहरू, यसले चाहिँ के गर्छ, अब्जर्भ गरिदिन्छ, ठिक छ। सो अब्जर्प्सनको मिनिङ र अब्जर्प्सनको मिनिङ क्लियर भइसक्यो होला होइन। एकदम इम्पोर्टेन्ट क्वेसन छ है यो, एकदम कन्फ्युजिङ खालको क्वेसन पनि छ। ल यसलाई कन्फ्युजिङ खालको क्वेसन पनि भिभिआईको लिस्टमा पनि राख्नुहोस्, यसलाई चाहिँ दुईचोटि पढ्नुहोस्, एडीवाला एन्सर हुन्छ भनेर यति याद गर्नुहोस्, ठिक छ। ओके क्वेसन नम्बर 7 हेरौँ। The chemical use for cloud seeding for artificial rain is, artificial रेनको लागि कुन चाहिँ केमिकल युज हुन्छ? अहिले दिमागमा राखिहाल्नुहोस्, silver iodide, silver iodide, silver iodide. मैले यो चाहिँ तपाईँलाई भनेको पनि थिएँ यो कुरा, यो के अरे भनौँ न यो क्वेसन पनि गराएको थिएँ, एकदम इम्पोर्टेन्ट छ। यस्तो खालको क्वेसनहरू घोक्नुपर्छ क्या जेनरली है। क्वेसन कतिखेर सोधिन्छ थाहा पनि हुँदैन, किनकि त्यसैले त यसलाई म्याजिक क्वेसन भनेको नि त। सोध्न चाहिँ सोध्छ है, फेरि नसोध्ने हुँदैन। तपाईँहरूलाई प्रुफ पनि म देखाइदिन्छु कुनै कुनै भिडियोमा, ठिक छ। एकदम सोधेको छ योपालिको जुन स्टुडेन्टहरूले इक्जाम दिएर आइरहेछ नि होइन, सबजना स्टुडेन्ट भनेको छ दाइ मेरो 5वटा क्वेसन फस्यो यहाँबाट तपाईँकोबाट होइन, दुईवटा क्वेसन फस्यो, तिनवटा क्वेसन फस्यो। यो ग्यारेन्टी छैन कि तपाईँको 10वटा क्वेसन आउँछ भनेर है, तर कन्फर्म आउँछ, एउटा एउटा दुईवटा तिनवटा चारवटा कमसेकम आउँछ क्या। एक मार्क आयो भने ठुलो कुरा हो क्या, बुझ्नुभयो नि। सो जहिले बेसिक लेभलदेखि प्र्याक्टिस गरिरहेको छ त्यसको लागि धेरै राम्रो हुन्छ यो भिडियो है। सो यहाँ हेरौँ त, which among the following is liquid non metal. Liquid non metal कुन हो? हेर्नुहोस् है, मेटल होइन, फेरि मेटल भएको भए त मर्क्युरी हुन्थ्यो, तर लिक्विड नन मेटल भनिरहेको छ ब्रोमिन, ठिक छ, बिआरओएमआइएन। एकदम याद गर्नुहोस् है, liquid non metal, liquid non metal भनिरहेको छ है, मर्क्युरी हुँदैन, मेटल भनेको भए मर्क्युरी हुन्थ्यो, यहाँ नन मेटल भनिरहेको छ, सो के हुन्छ, ब्रोमिन हुन्छ एन्सर, ठिक छ दाइ, मजा आयो। ओके दाइ, ओके दाइ, बुझेँ मैले। क्वेसन नम्बर 9 हेरौँ, the percentage of oxygen in air is approximately, ए यसलाई कसले ल्याएको यो क्वेसन है, यो 21% एप्रोक्सिमेटली होइन, 21 पोइन्ट समथिङ समथिङ छ होइन। सो यसलाई 21, यो त बच्चा बुझेको क्वेसन, कहाँबाट आयो यो क्वेसन है। ल यो हेरौँ, यो हेरौँ, हेलो हेलो ध्यान छ। ओके क्वेसन नम्बर 10 हेरौँ त, what is the second largest compound in milk? What is the second largest compound in milk? First largest त वाटर हो होइन, पर्सेन्टेज अफ वाटर हाई हुन्छ मिल्कमा होइन। सेकेन्ड के हुन्छ? फ्याट हुन्छ। के हुन्छ? फ्याट। 2 ग्लास दुध खानुहोस् फ्याट भएर आउनुहोस्, 2 ग्लास दुध खानुहोस् फ्याट भएर आउनुहोस्। अब गर्ल्सहरू no milk, no milk. Okay okay, question number 11, 11, 11, 11. Which of the following is not a primary greenhouse gas in the earth atmosphere? हैन, अर्थ एटमोस्फियरमा चाहिँ कुन चाहिँ प्राइमरी ग्रिन हाउस ग्यास छैन? ठिक छ, सबैलाई थाहा होला कि थाहा छैन? जसलाई थाहा छैन, मिथाइन पनि एउटा के अरे मेन सबभन्दा मुख्य होइन के अरे ग्रिन हाउस ग्यास हो, ओजोन पनि हो, नाइट्रोस अक्साइड पनि हो। So hydrogen is a primary, होइन, बुझ्नुभयो, एकदम इम्पोर्टेन्ट यो भनौँ न, ए not a primary sorry, यो एकदम सेकेन्ड्री केसमा आउँछ, जसरी मिथाइन बनाउन नि CH4 होइन, यहाँ हेर्नु न एचको युज भएको छ। सो हाइड्रोजनलाई चाहिँ हामीले not a primary green house gas भन्न मिल्छ, ठिक छ। सो कहिले कहिले क्वेसनमा यस्तो पनि कुनै क्वेसन आइदिन्छ, तपाईँले कन्फ्युज गर्न खोज्छ क्या क्वेसनले, ठिक छ। क्वेसनले तपाईँलाई कन्फ्युज गर्न खोज्छ, तपाईँ कन्फ्युज भयो भने सिद्धिहाल्यो, बुझ्नुभयो। ओके क्वेसन नम्बर 12 हेरौँ। स्वेट भनेको पसिना क्या, पसिना कन्टेन्स वाटर एन्ड, पसिनाले के के कन्टेन गर्छ? वाटर एन्ड, कहिले कहिले खानुभयो होला होइन, पसिना मुखमा गयो भने नुनिलो नुनिलो हुन्छ है। सो साल्ट is our answer, ठिक छ। पानी र साल्ट कन्टेन गरेको हुन्छ हाम्रो पसिना, ठिक छ, ठिक छ। अगाडि बढौँ, यो त बिर्सिँदैन नि। Okay, वाइट फस्फोरस, वाइट फस्फोरस हुन्छ नि, black phosphorus, white phosphorus, green phosphorus होइन, ब्लू फस्फोरस, तपाईँले सुन्नुभयो होला यो कुरा होइन, फस्फोरसको टाइप हो क्या। So red phosphorus, so white phosphorus is generally kept under, केमा राखिन्छ? मैले तपाईँलाई यो क्वेसन पनि गराएको थिएँ, फर्स्ट पार्टमै गराएको छु म्याजिक क्वेसनको। के भनेको थिएँ? पानीभित्र स्टोर हुन्छ। किन? किनकि अक्सिजनसँग यसले रियाक्ट गरिदिन्छ होइन, अरूसँग पनि रियाक्ट गरिदिन्छ होइन, यो सबैसँग रियाक्ट गर्छ, पानीसँग यसले रियाक्ट गर्दैन वाइट फस्फोरस। सो पानीभित्र यो स्टोर गरिन्छ। क्यारोसिनभित्र के स्टोर गरिन्छ? दाइ क्यारोसिनभित्र के स्टोर गरिन्छ? पोटासियम स्टोर गरिन्छ। मैले भनेको थिएँ है, याद छ एकदम। यो एकदम केमिस्ट्रीलाई पुरै रिभाइज गर्ने भनेको यही भिडियो हो क्या, ठिक छ। यही भिडियो you think क्रेजीको यही भिडियोहरू हो, ठिक छ। जसले पुरै हेऱ्यो त्यसको पुरै केमिस्ट्रीको फिनिस रिभिजन पनि भयो। ल लास्ट डेटहरूमा यही यस्तै भिडियो नै हेरिन्छ क्या, बुझ्नुभयो? किनकि तपाईँले सम्भवै छैन क्या, पढेर सम्भवै छैन, ठिक छ। 2-3 दिनमा तपाईँले के भ्याउनुहुन्छ? त्यत्रो साल साल 2 साल 1 साल पढेको त्यो त भ्याएन होइन, अहिलेसम्म त कोर्स भएको छैन, सोच्नुहोस् न तपाईँले होइन। सो यस्तै भिडियो हेर्ने हो क्या, ठिक छ। Which okay 14 number आउँ, come down come down. Okay, which is the purest commercial form of iron? यो त कतिचोटि भन्नु, आइरन च्याप्टरको त मुख्य र मेन इम्पोर्टेन्ट क्वेसन नै हो रट आइरन होइन, रट आइरन है, रट आइरन, ठिक छ। मोस्ट इम्पोर्टेन्ट क्वेसन है, purest form of commercial iron भनेको रट आइरन, ठिक छ। कुन आइरन रे? कुन आइरन? भेरी गुड, एक्सिलेन्ट, र रट आइरन। दाइ बिर्सिँदैन, बिर्सिँदैन दाइ, पिएको बुक हेरेर छु म दाइ, पिएको बुक हेरेर छु म। ओके, खुसी लाग्यो दाइ, मेरो इन्स्टिट्युट हो। ओके, यहाँ हेर्नुहोस् question number 15, which of the following particles has the dull nature? Dull nature भनेको बुझ्नुहुन्छ नि कि बुझ्नुहुन्न? ओके, मैले बुझाउँछु। Dull nature of a particle wave, कुन यस्तोबाट यसको डल नेचर? डल नेचर भनेको तपाईँको अगाडि सोझो बनिदिने, फेरि अर्को मान्छेको अगाडि टेढो बनिदिने, अर्को मान्छेको अगाडि एकदम महान ज्ञानी बनिदिने होइन, यस्तो टाइपको नेचर क्या। डल नेचर भनेको अलि हरामी नेचर के, बुझ्नुभयो नि? त्यस्तो नेचरको कुन हो? इलेक्ट्रोन्स हो। इलेक्ट्रोन्स कहिले कहिले घरिघरि पार्टिकल नेचर सो गरेर आउँछ, कहिले कहिले वेभ नेचरहरू सो गरेर आउँछ। सो इलेक्ट्रोन्स भनेको डल नेचर सो गर्ने भनौँ न पार्टिकल हो, पार्टिकल हो कि वेभ हो थाहै छैन क्या। थाहा अब एउटा थ्योरीको लागि पार्टिकल नेचर मानेको हुन्छ इलेक्ट्रोनलाई, एउटा थ्योरीको लागि होइन वेभ नेचर मानेको हुन्छ, ठिक छ। सो यसको चाहिँ डल नेचर हुन्छ योबाट, ठिक छ, अरू हुँदैन है। याद गर्नुहोस्, यस्तो क्वेसनहरू आउँछ यार, भनिरहेको छु म, धेरैचोटि सोधिसकेको छ यो क्वेसनहरू, यो 2-3 चोटि सोधिएको क्वेसनहरू। क्वेसन खोज्न एकदम टाइम लाग्छ साथीहरू, बुझ्नुभयो? हरेक बुकमा हेर्नुपर्छ यो क्वेसन आएको छ कि छैन, च्याप्टर पाएको छैन, ठिक छ। तपाईँहरूलाई के थाहा नि होइन। ल ए ल ठिक छ। 6 नम्बर क्वेसनहरू, ultra purification of a metal is done by, एकदम भिआइपी क्वेसन छ यो, यसलाई भिबी हामीले एकदम अल्ट्रा एकदम प्युरेस्ट फर्म अफ मेटल निकाल्नका लागि कुन प्रोसेस युज गर्छौँ यहाँबाट? याद गर्नुहोस्, याद गर्नुहोस्। कसको म्यासेज आयो, कसको म्यासेज आयो? यहाँ हेरौँ, यहाँ हेरौँ, हेरिहालौँ एकदम एकदम। कुन मेथड? जोन रिफाइनिङ मेथड वा जोन मेल्टिङ मेथड पनि युज गरिन्छ, ठिक छ। एकदम इम्पोर्टेन्ट, जोन रिफाइनिङ पनि भन्न सक्छ है, ठिक छ। सो याद गर्नुहोस् है, जोन आयो भने यति बुझिहाल्नुहोस् कि सबभन्दा मोस्ट अल्ट्रा प्योर मेटल निकाल्नको लागि यही प्रोसेसलाई हामी चाहिँ युज गर्छौँ, ठिक छ। ओके, क्वेसन कारण भन्नुपर्छ? पर्दैन, पर्दैन, ओके पर्दैन। क्वेसन नम्बर 17 हेरौँ। And anti knocking for petrol is, anti knocking agent पेट्रोलमा कुन हुन्छ, कुन राखिन्छौँ हामी होइन इजेक्सनको लागि? तपाईँले एन्टी नकिङको टर्म सुन्नुभएको छ, नत्र भए म अर्ग्यानिक्समा सुनाइदिन्छु कुनै दिन, ठिक छ, च्याप्टर पढाउँदाखेरि। अहिले चाहिँ यति बुझ्नुहोस् कि एन्टी नकिङ एउटा यस्तो एजेन्ट हो होइन, अब भनौँ न पेट्रोलहरूमा हालिन्छ इजेक्सनको लागि, ठिक छ। ओके, यहाँ हेर्नुहोस् त, अक्टल नम्बर बढाउनको लागि, घटाउनको लागि, ठिक छ। सो हेर्नुहोस् त, म तपाईँलाई अहिले घोकाइदिन्छु, एकदम ध्यान दिएर सुन्नुहोस् है। लिड टेट्रा इथाइल, कुन हो? Lead tetra ethyl, lead tetra ethyl. Question धेरैचोटि सोधिएको छ, यहाँबाट घुमाइ घुमाइ सोध्छ। तपाईँले यस्तो पनि सोध्न सक्छ, यस्तो यो इक्जाम्पल दुई तिनवटा दिइदिन्छ अनि भन्छ which is the lead containing organic compound, lead tetra ethyl इक्जाम्पलको answer हुन्छ, ठिक छ। एकदम ध्यान दिनुहोस् है, एकदम बहुत इम्पोर्टेन्ट क्वेसन छ, बहुत इम्पोर्टेन्ट क्वेसन छ, मैले पटक पटक भनिसकेँ है। यो तपाईँ च्याप्टरमा जानुहोस्, एकदम भिआइपी क्वेसन छ है, ठिक छ। ओके, क्वेसन नम्बर 18 हेरौँ। झनै इन्जिनियरिङको लागि त यति इम्पोर्टेन्ट छ नि, पेट्रोल इन्जिनहरू पढ्नुपर्छ हामीले होइन, पछि पछि इन्जिनियर बनेपछि। सो अहिले नै यो घोकिदिइहाल्नुहोस्, लिड टेट्रा इथाइल, ठिक छ। एउटा त नाम छ यार, एउटा त यो दुई लाइनको स्पेलिङ छ यार होइन, सो घोकिदिनुहोस् यसलाई, ठिक छ। नत्र भए म तपाईँले अर्ग्यानिक्समा बुझाउँछु यो कुरा, ठिक छ। ओके, 18 नम्बरको हेर्नु, the ratio of the pure gold and 18 carat gold is, होइन, प्योर गोल्डमा चाहिँ होइन, प्योर गोल्डमा चाहिँ होइन, ratio of pure gold and 18 carat gold होइन, प्योर गोल्डमा 100% गोल्ड हुन्छ होइन, 24 क्यारेट गोल्ड हुन्छ नि, त्योमा चाहिँ 100% गोल्ड हुन्छ। 24 क्यारेट गोल्ड सुन्नुभएको छ नि, त्योमा चाहिँ 100% गोल्ड हुन्छ। तर 18 क्यारेट गोल्ड हुन्छ नि, होइन? 18 क्यारेट गोल्डमा कति पर्सेन्टेज गोल्ड हुन्छ त? 18 क्यारेट गोल्डमा याद गर्नुहोस् है, 75% गोल्ड हुन्छ। कति पर्सेन्ट हुन्छ? 75% हुन्छ। कति पर्सेन्ट हुन्छ? 75% हुन्छ दाइ। यो त बिर्सिँदैन, गर्लफ्रेन्डको नाम बिर्सिन्छु, यो बिर्सिँदैन दाइ। ल भेरी गुड। अब 19 नम्बरको एउटा लास्ट क्वेसन छ, एकचोटि गरिहालौँ, ठिक छ। Limestone is a raw materials use by which industry? दाइ मम्मीले युज गर्नुहुन्छ मेरो खाना पकाउनमा हो। ल के हो भन्नुहोस् त? लाइम स्टोन चाहिँ दाइ कुन इन्डस्ट्रीमा युज हुन्छ दाइ? सिमेन्ट फ्याक्ट्रीमा युज हुन्छ, सिमेन्ट फ्याक्ट्रीमा युज हुन्छ दाइ। यो त मलाई बच्चैदेखि थाहा थियो, नर्सरी क्लासमै थाहा थियो दाइ, होइन? मेरो नर्सरी क्लासमा घर बनिरहेको थियो अनि मलाई थाहा भयो। ओके साथीहरू, आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट बवाल भिडियोमा, धमाल भिडियोमा, ठिक छ। आजको लागि यति नै, बाई बाई।